तर्छु छ्यार समुद्र आज सहजै भन्या इरादा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता। रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म ता। क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
दक्षिण तरफ मुख गरी कन कुद्न बस्दा, ऊपर नजर दियगिका दुई पाउ धस्ता। सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आकाश मार्ग गरे कुदेर हनुमान उड्थ्या ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भए कुरा गरिन् खानका। भोकी धेर दिन कि म खोजी हिँड्थ्या, क्या खा आहारा भने। पाया बल्ल यहाँ मिल्यो तिमी त एक, साह्रै भया खुस पनि। आऊ लौ पसमुखमा भनी तसै बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त बस्दिन मुखमा कसै। सीता भेटीमा फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई। विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्की जाऊ नहीं भन्या म बलले पक्रेर दारा धसी।
मार्छु यति भनेन्द्र लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्। 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोष को रूप गराए बस्या। फेर 200 कोष मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान, हे देवी मुखमा पसी निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम त बसी। अक्कल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरो तसै सब कहिन् छाडिन् कुरा खानका।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सक्छौ काम तिमी साधियाउ हनुमान, यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आया कि हुँ भनी। खुस भई स्वर्ग विषे गइन्ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकन सो राजा सगर जो गया। तिनका वंश महाविभूषण सरी श्री राम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् लङ्का महा। मैनाक पर्वत निस्की जाऊ तिमी गए विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोडी बिन्ती गर्या, आए फलफुल खाइ जाऊ हनुमान भन्दै अगाडि सर्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आज्ञा सागरको हुँदा चरणमा आया मैले भनी। मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै। हातले छुन्छु म लौ भनेर खुसी भए छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहिका राक्षसी छाया पक्री उजन्तु खैची बलले ठान्थे जलैमा बसे। छाया पक्री उतान्न लागि हनुमान जिउको गति बन्द भो। कसले बन्द गर्यो गति भनी दिशा दसमा तसै दृष्टिको। देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी एकै चोट दुई लात दिया र सहजै भूसरुक्क ताही मरी। ताहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तिरमा लङ्कापुरी तहाँ त्रिकुट गिरिका देख्या उपर शिरमा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
वरिपरि तही तिरैमा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पक्षीले गुल। भ्रमरहरू लता का फुलमा हल्ले हल्ले घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुट गिरी उपर कापुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा सहजतहरूले ता गर्न को सक्छ दावा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
अति तखत पर्याको खूब अगमदेखि लङ्का यही घडी पछि जाकी राति जा यति शङ्का गरिकन ठहराया याही बसो र राति सहजसित म जाला जानता राति जाति। तही बसी अति गमले बाँकी दिन सब बिताए। दिन बिति जब रात हो जान पाओ चलाए। स्वरूप पनि ती सानुली पस्या थ्या जसै ता दगुरी नजिक आइन लङ्किनीको तसै ता।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
को हो आज मलाई केही नगनी यो भित्र जान्या भनी, चोरै हो भनी लात उठाई रिसले एक चोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्। छाद्दै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्थिन् सदा द्वारमा। जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुँ मलाई ता जिती गयो यसले सक्यो राज गरी। रावणको त मरण हुन्या बखत भो आयो मरणको घरे। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थिए मित्र चार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तिनमा एक वीर आउला र तिमीले लात मारिदेऊली जसै। हान्ला बाम मुठी उठाएर गतै छाद्दै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि। ब्रह्माको वचनै प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचा महा। अशोकका वनमा छ वृक्ष बढिया एक सिमसपाको तहाँ। ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ थिए भन तिमी यस्ता विपद छन् भने।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
धन्यै भयाम अहिले प्रभुको स्मरण भो, संसारको भय छ जो उत आज दूर भो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यही म पाऊँ नबिर्सु कहिले।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खूब गरे। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुस मन भयो नाथको। सानो रूपली पसी सब सहर हेर्दै विचार खुब गरे। रावणको दरबार विशेष गरी ढुँडिया चोटार कोठा गरे। पाया नन्द्र कता मजा भनी तहाँ मनमा विचार भो जसै। सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् तही, रत्नैका सिँढी साप असल जल पनि यस्ता तलाउ कहीँ। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि लच्क्याका भ्रमरा र पन्छी बहुतै रुखमा बस्याका पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बीच बीचमा सुनका हवेली पनि छन्, उच्च मणिको छ थाम, जसमा छन् कति गर्नु वर्णन जहाँ हेर्यो तहाँ पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिमस पार खुसी भए ताही ती दाखिल भया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
अधिक गभीर छाया सूर्यको ताप नपस्न्या, उपर ती पहेला बेसरा मात्र बस्न्या, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनि तही सीता देखिन्थे दलेरा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बोकी मैलिनी न्याउरी न त कपाल कोर्या कि सब केश उसै, लट्टा मात्र गर्या कि खाली भूमिमा रोँदै बस्या कि यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गए। भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया, जो सीता कन देखि आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै। अन्तःपुर महा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा। आयो रावण जल्दी ताही नजिकै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि आएनन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रामको दूत अति वीर बानर अशोक वनभित्र आएपछि सीताजी कन देखि न्यागरी तही पातभित्र लुकी पसी। हेर्दो सुर सब कामको खुसी भई स्वप्न मिलेथ्यो जसै। साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु जसै। सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी यस्तो निश्चय मन गरे नजिक गए दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्। श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सोदेखि रावण पनि लाग्यो भन्न मलाई देखि किन है लायो अधोमुख भनी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ उ भन्छन् कहाँ। मेरी हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै। यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति। मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयौ भन्या त सबकी मालिक हुन्या छौ मता। साह्रै प्रेम गरिराखुला बुझ अधिक भइगो नि छन् रामता। माने मूर्ख कृतघ्न मानुष महा साह्रै अधम जो त छन्। शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्दछन्। तस्मात् छोड नराख रामतिर बहुत यस्तो भने थियो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै।
श्री राम जय राम जय जय राम,
पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बकबक गरी। राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्लास यसै कालले। सागर सोसी साघुलाई रघुनाथ आएर घेरा दिए। तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो लिए। लैजानन् रघुनाथ मलाई भनी झट दिन जवाफ यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टारु कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती लाइन, सबरी समन पनि गराएर खड्ग टारिन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हुकुम रावणले तहाँ यति दियो, हे राक्षसी सीता। मैना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता। बस्निन् बस्तिन पो पनि भनी भन्या काटेर टुकटुक गरी। तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरे। मासु खाई म छोडुला अझ पनि चेताउ यति भनी। रावण फर्की गयो ती राक्षसीहरू एकमुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराओ पति। दोस्री क्या भनी उठ्दछे कि कति बार भन्छेस् त थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्किता। हातमाली तरबार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख बाई डर्दिन नजिक धाई सीता थिए जसै। बुढी राक्षसी एक थिए र त्रिजटा त्यसले हटाए तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
लागि भन्न भागी दुष्टहरू हो क्या दुष्टको झैँ मती। गर्छौ छोड विरोध नराख गरखुप सीताजीको ता स्तुति। पाउमा पर दण्डवत गर सबै, मालिक यिनै हुन् भनी। मेरा आज वचन लियो यदि भन्या, खूब हित होला पनि। स्वप्नको सुन भन्छु लक्षण यहाँ, श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सँगमा भाइ वीर अति। यहाँ आई रिसाई भस्म सबयो लङ्कै गराए दिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर पोथिया। रावण गोमय कुण्डमा कुल समेत खूब तेल मर्दन गरी बुढ्थ्यो सब मुड आफ्ना उनी उसै मुडको तमाला धरी। श्रीरामका नजिकै विभीषण थिया, भक्ति प्रभुको गरी गर्थ्या खूब टहल बहुत खुसी हुँदै तन मन वचन गरी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रामले रावणलाई आज सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको, आयो मरणको घरे। रामका भक्त विभीषणै अब उपर बस्नन् यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरोपर धरे। जस्तो स्वप्न भयो उ सब भनिसक्या, यति भनी चुप जसै। लागि थी त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निद्राका बसमा सबै परिगया सीता बहुतै रुँदी। आधारको ही नपाउँदी अधिकता मानेर निष्फल हुँदी। भोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसरी मरौँ, यिनका हात परेर मर्नु न निको, आफै म मर्छु बरु। तापले पूर्ण हुँदी उपायहरू थोक, केही नजान्दी कबै मनमा स्वस्थ नपाउँदी बिरहले देख्ती अँध्यारो सबै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ। झुन्डिन्या मतलबले खडी भइन् पक्रेर हाँगा महा। राक्षसका बीचमा बसी जिउनु धिक, मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डी नाकन यहाँ, डोरी तयै गर्दछु। यस्तो निश्चय सुर गरिकन सीता झुन्डी नाटिन् जसै। काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान तसै। भारतवर्ष विषय मणि मुकुट झैँ नाम त अयोध्या भनी, ठुलो एक सहर थियो मणिमय सुन्दर बन्याको पनि। इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रह्या छन्। तिनका तिन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी चारमा उही पछि त भरत जी र लक्ष्मण तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुण महा कम्ती छैन नि कुनै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जेठा राम पिताजीका हुकुमले सब राज्य छोडिदिए, वनमा बस्न चल्या बहुत खुसी भई सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तही डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीको ताही जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मित्यारी पनि बाली मारेर जाई बक्सनु भयो। मित हुन् यी मेरा भनी वीर वीर बानर छानी सुग्रीवजीले सीताजी खोज्नै भनी हुकुम बक्सनु भो र वीरहरू गया सीताजी खोज्नै पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तिनमा एक वीरता महु म त यही आया समुद्र तरी। सम्पातीसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भई गया छिन महा रामका प्रतापले गरी। उत्क्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परे। देख्या सुन्दर बाटिका वरिपरि रुखबेस लताले गरी। बेर्याका चहुँ ओर रत्न सरिका फलफुल फल्याको भरे। देख्या आज सीताजीलाई र यहाँ आनन्द पाया भनी। यति बिन्ती गरेर चुप भइरह्या ताहाँ हनुमान पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सीताजीले जब यी बात क्रमले सुनिथिन्, आश्चर्य भइकन वरिपरि हेरी एकछिन। कोही नदेखी ती सीता अरूलाई ताहाँ, भन्छिन् कुरा यी कहन्या जनको छ यहाँ। भ्रम हो भनु पनि भन्या सब चेत छ मेरा, स्वप्न कसो गरी भनु निद छैन मेरा। जो हो यी बात कहन्या ऊ अगाडि आए, अमृत वचन ती सब आज भनोस् मलाई।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सीताजीका यति वचन जब सुन्न पाया, सानो स्वरूपले हनुमान जी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई, ताही खडा भइरह्या अति हर्ष पाए।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
लाल मुख पीत शरीर, शरीर पनि अधिक सानो भँगेरा शरीर। धार्याका हनुमान देखि मनले आफै ती शङ्का परे। रावणको छल हो कि यो भनी तहाँ लाइन अधोमुख जसै। शङ्का भो अब माईलाई भनी झट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुरको, रामका हुकुमले गरी आयाको छु हजुरका खबरमा गम्भीर समुद्रै तरे। राजा सुग्रीवको म मन्त्री पनि हुँ, वायु पिता हुन् भनी। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछिन् कसरी हो जानु म मानिस पनि, बानरसित मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन्, साँचो नमानी जसै। फेर वृत्तान्त गरी सुनाई सब बात, औँठी दिया पो तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
औँठी दिकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या। देखिन औँठी जसै तसै बखतमा हर्षाश्रुधारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरो पर धरिन्। साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झैँ पियारो गरे।
श्री राम जय राम
गरी हनुमानजीलाई भन्छिन् ती माता, मकन तिमी भयौ खुब प्राणका आज दाता। तिमीसित रघुनाथले खूब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई भन, विपत्ति पर्या कि देखिहाल्यो मलाई। जति गरी म उपर श्री रामको हुन्छ माया, तति गरी तिमीले खुब युक्तिले बिन्ती लाया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जिन तिन शरीर महिना दुई त म धर्छु, तहाँ पछि त तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाइए, छैनन् यहाँ अरू सहाय मलाई कोही। तस्मात् अवश्यै दुई महिना नजाए, सुग्रीव समेत सकल सैन्य लिएर आए। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर पर्या कि मलाई तारुन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सिपसित गरे बिन्ती खूब दयालु बनाया, जति छ फजिती मेरा यो सबै थोक जनाया। यति बिनती गर्यालो पाउला धर्म धेरै, सकल भनिसक्या बात क्या भनु बेर बेरै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बिन्ती श्री हनुमानले पनि गर्या, माता म सेवक त हुँ, स्वामितका यी विपद सबै म कहुला, धेर बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानर की सेनाली, वंशै रावणको विनाश गरिदिनन् घेरा सहरमा दिए। स्वामितलाई लिएर फेर रघुनाथ जानन् अयोध्या महा, आवैनन् रघुनाथ भनेर मनमा शङ्कै नलागोस् यहाँ। यो बिन्ती सुनि भन्दछिन् तै सीता, रामचन्द्रजी क्या गरी, सेना लिकन आउनन् अति गभीर यस्तो समुद्रै तरी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जननी कन बुझाया यो हुकुम सुनिता, मै छु प्रभुजीको दास बोकुला पीठमा। रघुपति दुई भाइलाई क्या दुःख परेछन्, सकल अरु र सुग्रीव कुदी आफै ती तर्छन्। जननी मत बिदा झट पाऊ मर्जित सुन्या, अब त उही गया पो हुन्छ काम जल्दी हुन्या। जौन चिज दिदामा राम विश्वास मान्छन्, उही चिज पनि पाऊ जान्छु दिन मात्र जान्छन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यति सुनि अघिदेखि केश पासमा धर्याको, मणि झिकिदिहालिन् रामका मन पर्याको। मणिदी फेरि भन्छिन् चित्रकूटमा भयाको, शरण परी नजर दी काग बाँची गयाको।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काख महा सुत्यार रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउदेखि कनकाग आयो र टुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वाही थियो काग पनि, फ्याँक्या एक तृणली तहाँ प्रभुजीले यो काग मार्छु भने। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै। फेरि आई शरण परी नजर दी बाँची गयो काग तसै। मेरा आज शरण पर्यो भनी दया आयो कागमा पनि, मै माथि त दया कसो हुन गयो भन्थिन् भन्यायो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ, यहाँ छन् भनियो खबर नभई पो आउन ढिल भो यहाँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बाँच्थ्यो कहाँ। आज तक रावणको कुलै प्रभुजीले सब भस्म गर्थ्या यहाँ। देख्छु रूप त सानो मानो भङ्गिरा जत्रो कसुरी लडी, राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूप कि बढी। तिम्रो रूप अति सानो देख्छु अरू ता कत्रा हुनन् झन् भनी। सम्झन्छु मनले र घुम्छु मनमा, आश्चर्य मान्छु पनि। यस्तो मर्जी सीताजीको सुनि तहाँ पर्वत सरीका भया। मेरु तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जब त ती हनुमानको रूप ठुलो देखिलिन्, खुसी भई तही बिदा माइले जल्दी दिन। अब त तिमी हनुमान दृष्ट चाला छिपाऊ, यिनीहरू सब देख्छन् कुदी फेर जाई जाऊ। यति सुनि हनुमानले फेरि बिन्ती लगाया, सहजसित म जान्थ्या यति फल खान पाया। वरिपरि फल फुल छन् मर्जी मात्रै म पाऊँ, हुकुम बिनु कसुरी आज आफै म खाऊँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यति बिनती गर्या थ्या खानको मर्जी पाए, खुसी भई फल खाए माए थे जल्दी आए। चरण परी बिदा भई केही गया दूर जसैता, अलिकति कछु काम फेर गर्न आँट्या तसैता।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आफ्नै मनमा भन्दछन् ती हनुमान, जुन वीर दूत भई गए। जति ख्वामितको हुकुम छ उतिमा मात्रै चनाखो भए। उति काम गरी फिर्छ पो पनि भन्या, त्यो दूत अधम हो भनी। भन्छन् सब दुनियाँ त भेटिकन जा, कस्तो छ रावण पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यति गमिति बघैँचा फेक्न मन सुप चलाए, खुसी भई ती महावीर जल्दी फेर फर्किआए। सकल बनौ खेल्दै चौकी सम्पूर्ण मार्या, फगत जननी बस्न्या एक सिसौ शेष पार्या। जब त वन विनाश्या राक्षसी जल्दी आए, पुगी नजिक सीताका सोधी सीताजीलाई। भन न तिमी सीताजी वीर को हो क्या न आयो, अति असल बगैँचा मासी मैदान बनायो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यति सुनि तहि सीता भन्दछिन् क्या म जानु, विपत परिरह्या कि छु म त चानु मानु। तिमी बुझन सबै बात हो को हो क्या आयो, अति असल बगैँचा क्या न मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छ माया, जब त यति भनी थिइन् राक्षसी सब डराया। कहन भनी गया सब रावणैका हजुरमा, पुगी कहन ती लाग्या बन गयो जो बिसुरमा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
अहिले हे महाराज अधिक बलियो आयो र बानर यहाँ। सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचा महा। सब ती रुख सहजै उखेलिकन साफ मैदान बनाइदियो। चौकी चूर्ण गरी हवेली पनि सब नासी बस्याको थियो। आयौँ हामी त बिन्ती गर्न भनियो, बिन्ती गर्या थ्या जसै। सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याउँ भनी। 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि। त्यो शब्दै सुनि मोह लस्कर भयो, छोड्यो हतियार पनि। सब मार्या हनुमानले क्षणमा, यी हुन् भुसुना भनी। लोह स्तम्भ उठाई साफ सब गर्या, संसार पुगेथ्यो जसै। रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सेनाका पति पाँच गया हुकुमले, ठुलै थियो तापनि। त्यो सेना पनि साफ कहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले, खुब भारी लस्करली। लोह स्तम्भ उठाई साफ फेरि गर्या सबलाई ठक्कर दिए। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थ्या जसै। कान्छो रावण पुत्र अक्षय कुमार पोलड्न आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै ता पर्यो। आकाशमा कुदी लोह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मारी अरू सब सेना समेत नाश गर्या, आउँदैमा तै बत्तीका पुतली झैँ जिउँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिकन फेर आउँछ कुन वीर भनी लोह स्तम्भली खडा भइरह्या ताहाँ हनुमान पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जब त अति पियारो पुत्र कान्छो मर्याको खबर कहन आयो फौज समेत नाश गर्याको, तब त अधिक ताप भई भन्छ रावण रिसाए, अब त गई म आफै मार्दछु त्यसलाई।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी। रावणले यति इन्द्रजितसित भन्यो, त्यस इन्द्रजितले पनि हात जोडिकन बिन्ती गर्छ म छँदै आफै हजुरले तहाँ जानु पर्छ कतै मगै सहजमा ल्याउँछु बाँधे यहाँ। यति बिन्ती गरी चढ्यो रथ महा केही फौज पनि साथले आयो श्री हनुमान भयातिर गयो सामने मुहाडा दे। देख्या श्री हनुमानले पनि रखु गर्ज्याति सामने भई। लोह स्तम्भली कुदिकन उपर आकाश बीचमा गए। लोह स्तम्भ उचाली घुम्न बीचमा लाग्या गरुड झैँ जसै, पाँच बाण छोडी लगाई आठ नि थपी फेरि लगायो तसै। बाण लाग्या भनी इन्द्रजित खुसी भई गर्ज्यो जसै तहाँ। घोडा सुत रथ चूर्ण पारी हनुमान कुद्याती आकाश महा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
फेर अर्का रथमा चढेर अब त बाँच्छु म अहिले भनी। फ्याँक्यो जल्दी र ब्रह्म पास्ती हनुमान जीलाई बाँध्यो पनि। बाँधी श्री हनुमानलाई सँगली फर्क्यो र दरबार गयो। बाँध्याका हनुमानदेखि सहरै सम्पूर्ण खुसी भयो। जुन रामको चरणै स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस ब्रह्म पासमा परे। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्या झैँ भया। रावण भेटी त जा भनेर हनुमान चुपचाप लागि गया। जसै इन्द्रजितै गयो र हनुमान जीलाई बाँधी तहाँ फर्के थियो घर जा भनी तब तही आएर रस्ता महा रिस फेर्या पुरवासीले पनि मुठी उठाई हान्दा भया। रिस फेर्छन् भुसुना भनेर हनुमान चुपचाप लागि गया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पहिले त ब्रह्म पासमा परिकन क्षणभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछि त पासले छाडिदियो। बन्धनदेखि त खुस्क्या तर पनि हनुमान भेट्न मन शुभ धर्याका। पहुँच्या रावण छ जहाँ खुसी भई अरू त मान्दछन् कर पर्याका। रावण वीर पनि मन्त्री वर्गसँगली भारी सभामा थियो। पहुँच्यो ताही र इन्द्रजिती हनुमान जीलाई सुम्पिदियो। हात जोरी बिनती गर्यो अति हरिप बानर छ सेना पनि। धेरै नाश गरेछ आज मै गई ल्याया खुनी हो भनी। जो गर्नु अब पर्छ मन्त्रीसँगको सल्लाह बातचित गरी यसको आज ठिकान लगाउनु होस्। मनमा विचार खुब गरी यति बिन्ती सुन्यो र इन्द्रजितका हेर्यो नजरले पनि लाग्यो सोध्न प्रहस्तलाई किन यो आएछ लौ सोध भनी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
असलमा पनि क्या भनौँ अति असल मेरो बगैँचा पनि। नास्यो वीर पनि नाश गर्यो मकनता मानु भुसुनु गनी। हुकुम यो सुनि त्यो प्रहस्त हनुमान जीका अगाडि गए। लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिन्या भए। यही बीचमा नडराई रावण उपर सामने नजर दी तहाँ। बोल्या श्री हनुमानले त बुझिले कामले त आया यहाँ। भार्या जसकी हरिश उनै जगतनाथ रामको म दास हुँ मती। तेरो नष्ट भयो र अर्धी दिन यो आया नले यो मती। आया राम मतङ्ग पर्वत विषय लक्ष्मण सहित भई जसै लाया सुग्रीवले मित्यारी खुसी भई रामचन्द्रजी थिए तसै बाली मारी रजाई बक्सनु भयो। सुग्रीव राजा भया सीता खोज्न हुकुम हुँदा वीरहरू फेर 10 दिशामा गया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
एक वीरता मै हूँ हुकुम सिर ऊपर लिएर आया यहाँ, पाया देख्न सीताजीलाई दूत हूँ रामको छलिन्थ्या कहाँ। बानर हूँ रौ खेली साफ गरिदिया तेरो बगैँचा पनि, आया मार्न मलाई जो अघि सरी उनलाई मार्या पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यो इन्द्रजित गई यसै बीचमा मलाई बाँधेर ल्याइकन आज दियो तँलाई। बन्धन पर्यो भनी नठान त दिया जनाए, खुला छु अर्ती पनि दिन्छु म सुन तँलाई। लोकको गति सब विचार गरिया जतैले, यो राक्षसी मतिनले हित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी त होस् बुझिले नभाती।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आत्मा स्वरूप उत झन् छ स्वरूप कहाँ, जाति र वर्णले भन्न सकिन्छ यहाँ। सो आत्मरूप भनी नित्य विचार गर्नु, आनन्दमा रहु भन्या मति यही धर्नु।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो भनी, सुतुन्जाल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। तस्तै ज्ञान त भयो भन्या त्रिभुवनै, एक देख्छ आत्मा फगत। अज्ञान रूप निदमा पर्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य महु भनेर बुझिले यस देहलाई पनि, झुटो जान पृथ्वी र जलहरू मिली झुट्टै बन्याको भने। तरलास्यो मनमा लेस पनि भन्या तार्न्या उनै विष्णु छन्। जो हो विष्णु राम हुन् शरण पर, रिस उठ्छ तेरा त झन्। यस्तो मूर्खपना त छोड लिएर जा, सीता शरणमा त पर, खुस हुनन् रघुनाथ शरण परि गया। यो दुष्ट चाला नगर, रामको भक्ति गरैन त कसरी यो संसार तरला उसै पर्ला। जन्मन मर्नु यही फजितीमा, छुट्दैन यो ताप कसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यो जानिकन भक्ति गर शरण पर, रामका हजुरमा गई। आफ्नो आत्म नरक विषय न लैजा, यस्तो त जान्या भए। सीतारामसितको विरोध गरी त हेर, गिर्लास नरकमा परी। हेर उत्तीर्ण हुनु कठिन छ बुझिले, अर्ती दियायो पनि। यस्ता बात हनुमानका जब सुन्यो, रावण रिसायो तहाँ। लाल लाल नेत्र गराई भन्छ रिसले, सुनाई सभा महा। मेरो डर रति भर नराखी बहुतै, क्या बोल्दछस् रे यहाँ। राम लक्ष्मण दुई भाइलाई सहजै, मार्छु म छोड्छु कहाँ। सुग्रीवलाई तँलाई मार्छु पछि फेर, मार्छु सीताजी पनि। राम लक्ष्मणसित क्या डराउँछु र कि, मार्नन् मलाई भने। तिनका बानर सैन्यको पनि विनाश गर्ने छु यति जसै। बोल्यो रावणले यी बात सुनि तहाँ, बोल्या हनुमान तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यसरी किन बहुत गर्दछ सेखी धेरै, प्रभु कन त परै राख जोरी छैनस् त मेरै। अघि सरु त त जस्ता कोटी रावण म मारौँ, हुकुमत नभयाको मार्न पो आज क्यारौँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यस्ता बात हनुमानका सुनि तहाँ रावण रिसायो अति। साँचा हुन् यी कुरा हुँदा कन त हो, लिन्थ्यो कहाँ दुर्मति। यो बानर कन काटी टुक गर भनी यस्तो हुकुम पो दियो। हातमा बेस हतियारले अघि सर्यो, जुन वीर नजिकमा थियो। यस बीचमा त विभीषणै अघि सरी हात जोडी बिन्ती गर्या। दूत हो यो महाराज कुरा पनि उहाँ लैजान्छ को यो मर्या। चिन्नु केही लगाई छोडिदिनु होस्, जाओस् र विस्तार गरोस्। यसै बानरका कुरा सुनि यहाँ आउन्ती संग्राम परोस्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
साँचो भन्यो भनी बुझी कपडा मगायो, तेल घिउले मुछी पुच्छर भरि बेर नलायो। हुकुम दियो अब जलाएर बाँधिले, सारा सहर पनि घुमाएर छाडिदेऊ। जाओस् ठुटो पुच्छरली कन फर्की वाही, पुच्छर डढी नसकी छोड्नु छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधिलिया, आगो पनि पुच्छरतिर लगाइदिया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बाँध्याका हनुमान लिएर खुसी भई भेरी अगाडि फुकी। लाग्या घुम्न सहर ती राक्षसहरू चोर हो भनी खुब भुकी। चुप लागि हनुमान पनि खुरुखुरु गम्भीर हिँड्दै गया। ढोका पश्चिममा पुगी सहरको ताही तिसाना भया। बन्धनदेखि त खुस्की सूक्ष्म रूपले पर्वत सरीका भया। ठुलो स्तम्भ उठाई राक्षस अनेक मार्या र कुद्दै गया। बल्दो लामो पुच्छर लिएर घर घर कुद्दै सहरमा डुली। पोल्या सब सहरै छुटेन कहीँ घर बाँकी कतै भुली। लाग्यो बल्ल सहर जल्या र सब घर सब बन्द रस्ता भई। भागी जान नपाउँदा हुँदी अनेक राक्षस टाली गई। आम फालिकन अग्निमा परिमर्या यो चाल सहरमा भयो। पोल्यानन् घर एक विभीषणजीको त्यो मात्र बाँकी रह्यो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यति काम गरिसकी पुच्छरको आगो निभाऊ भनी कुदी जल्दी समुद्रमा पुगी पुच्छर चोभी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी त केही गर्यानन् तहाँ।
सीताको पनि प्रार्थना हुन गयो, डढ्थ्या हनुमान कहाँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रामका भगत स्मरणले पनि दुःख छुट्छन्, आध्यात्मिक आदि सब ताप पनि जल्दी टुट्छन्। साक्षात उनै प्रभुजीका दूत भई गयाका, डढ्थ्या कहाँ ती हनुमान अति हित भयाका।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
फिर्न्या मन सुबली बिदा हुन सीता, जिथे हनुमान गया। बिदा खुसी भएर बक्सनु होस्, जान्छु म भन्दै भया। आउँछन् रघुनाथ अवश्य भनियो, बिन्ती गर्या थ्या जसै। साह्रै शोक मनमा धरिकन सीता, केही भन्न लागिन् तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थ्या, घडी घडी रघुनाथका मिष्ट वार्ता म सुन्थ्या। अब कसरी म यस्ता दुःखले प्राण धर्छु, तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सीताका वचन सुनेर झटपट हात जोडी बिन्ती गर्या, यस्तो सुख अब छोडी बक्सनु होस्, आपत्ति साह्रै भया। अहिले दाखिल गर्छु रामचरणमा, बोकी हुकुम लो होस्। धेरै शोक किन गर्नुहुन्छ मनमा, यो शोक दूरैमा रहोस्। सीताजी पनि भन्दछिन् म त नजा, जाऊ तिमी मात्र गई। विस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आओ सँगै। राम आएकन दुष्टलाई सहजै मारे मलाई सँगै। लैजानन् रघुनाथ त कीर्ति रहला, क्या हुन्छ यसै मगै। सीताको जब यो हुकुम हुन गयो, बिदा हनुमान भया। तीन बेर जल्दी परिक्रमा गरी प्रणाम गर्दा छदाती गया। पर्वतमाथि चढेर रूप पनि ठुलो, पर्वत सरीको धर्या। आकाश मार्गले कुदेर खुसीले भूप शब्द ठुलो गर्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुन्या शब्द ती अङ्गदादिहरूले बोल्या परस्पर पनि, शब्दैले बुझियो अवश्य सहजै भेटेर आया भनी। यस्ता बाततिरमा बसेर सब वीर गर्दै थिया खुस भई। पहुँच्या श्री हनुमान तहीतिर महा आनन्द खुसी रही। भेट भो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब गर्या। अङ्गद वीरहरू खुस भई पुच्छरमा पक्रेर चुम्बन गर्या। नाच्या कोही खुसी भएर यही रीत गर्दै ती राम थेइ गया। सुग्रीवको मधुबन मिल्यो नजिकमा साह्रै खुसी ती भया। बिन्ती अङ्गद थेइ गर्या पनि तहाँ खाऊ फलफुल भनी। अङ्गदले पनि खाऊ जाई हनुमान जीका प्रसादले भनी। दिया मर्जी र खाऊ फलफुल भनी। बानर गया थ्या जसै चौकी बानर जो थिया सब तहाँ आया र रोक्या तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रोक्न्या बानरलाई लादी पिया मिठो मधुरस तहाँ। यो चुग्ली दधिवक्त्रले लिगया सुग्रीवजी छन् जहाँ। सब विस्तार दधिमुखले जब गर्या लुट्या मधुबन भनी। लुटपिटको समाचार सुन्या र पनि रिस उठेन कति पनि। भेट्या छन् बुझियो सीता कननता लुट्थ्या मधुबन कहाँ। यी बात सुग्रीव गर्दथ्या प्रभुजीले सुन्या र सोध्या तहाँ। सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनी। सोधी बक्सनु भो र सुग्रीवजीले बिन्ती गर्या बात पनि। हे नाथ श्री मधुबन थियो अति असल मेरो बगैँचा तहाँ। अहिले त हनुमानहरू बल जफत आएर एक क्षणमा लुट्या छन् मधुरस अनेक तरहका चौकी कुट्या छन् पनि। आया आज फिराद गर्न मधुबन लुट्या र कुट्या भने।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सोही बात म गर्दछु रघुपते, यिनले सीताजी पनि भेट्या छन् तब पो लुट्या र मधुबन रोक्ता कुट्याको भनी। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ दिया हुकुम जल्दी फर्किकन गई चाँडै पठाओ यहाँ। आउन् श्री हनुमानहरू अब यही चाँडो भनियो जसै। दिया निर्भय दी हुकुम उही बखत फर्क्या र दौड्या तसै। मामा सुग्रीवका गया र दधिमुख हुकुम सुनाइदिया। खुसी भई हनुमानहरू पनि गया जहाँ रघुनाथ थिया। राम सुग्रीव कन दण्डवत गरिलिया सामने जमिनमा परी सब विस्तार हनुमानले तही गर्या। वृत्तान्त एक एक गरी भेट्या आज सीताजीलाई रघुनाथ लङ्कापुरीमा गई। जसै देखिलिया सीताकन तसै सानो स्वरूपको भए।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पातका अन्तरमा लुकी जननीका सामने नजिकमा रह्या। जो वृत्तान्त थियो सबै हजुरको त्यही सूक्ष्म रूपले कह्या। भोकी दुब्ली हजुर दूर रहँदा सम्झेर साह्रै रुँदी। राम राम बोल्दी अनाथ भइकन बहुत विह्वल निरन्तर हुँदी। अशोकका वनमा सिसौ पनि छ एक त्यही वृक्षका बीचमा। झुन्डिन्या मतलबले खडी भइन् सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो को होस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्दछस् अब नलुक आइज सामने महा। पाया यति हुकुम जसै जननीको बानर स्वरूपले गया। को होस् भन भनी सोधी बक्सनु भयो फेर बिन्ती गर्दो भया। फेर वृत्तान्त गरिसक्या हजुरको औँठी दिया थ्या जसै बरबर आँसु खसाल्नु पनि भयो विश्वास लाग्यो तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आफ्नो दुःख हवाल सबै कहनुभो यस्ता विपद छन् भने। आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया पनि। आज्ञा भो रघुनाथका हजुरमा सब दुःख मेरो कही। लङ्कामा प्रभुको सवारी तिमीले चाँडो गराओ गए।
श्री राम जय राम जय जय राम,
बातचित गरे जब यतातिर फिर्न लाग्या, विश्वास पार्न जननी सित चिज माग्या। चूडामणि दिनुभयो शिरमा रह्याको, काखको कुरा कहनुभो अघि जो भयाको।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
लक्ष्मणलाई अवाच्य बात भनी बहुत बोल्या कछु तापनि, त्यो रिस लक्ष्मणले कदापि नलिउन् यसो भनिथिन् भनी। हात जोडिकन बिन्ती खुब गरिदिया यति हुकुम भो जसै। सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आया तसै। माईसित बिदा भई जब फिर्या मनमा लहडियो गयो, रावणलाई नभेटी जाम कसरी भन्या विचार्यो भयो। भेटी रावणलाई अर्ती पनि द फिर्नु असल हो भनी। फर्की ध्वस्त गर्या अशोक वनको मार्या अनेक वीर पनि। कान्छो रावण पुत्र अक्षय कुमार मार्या र रावण जहाँ थियो ताही गया भन्या हित वचन। तेरे न केही तहाँ गर्थ्यो बकबक बात अनेक तरहका, मैले भुसु नै गनी रावणकै अघि खाक गरिसकिदिया पोलेर लङ्का पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यति कर्म गरी यहाँ हजुरमा आयाम अहिले भनी, यति बिन्ती गरी खडा भइरह्या ताहाँ ती सेवक पनि। श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी। बातले चित्त बुझाई बक्सनुभयो सर्वस्व यही हो भनी। मैले खुस भई काख दिया पनि भन्या फेर्दिनु बाँकी रति। केही चिज रहँदैन सब मिलिगयो यो बात बताऊँ कति। काखमा राखी हुकुम भयो यति जसै खुसी हनुमान भया। आनन्दाश्रु गिराई भक्ति रसले हाजिर हजुरमा रह्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
धन्य हुन् यी हनुमान केसरीको, कोही छैन अरू भक्त हरिको।
भक्ति खुब गरी त काग पनि पाया, लोकमा अधिक धन्य कहाया। जसको पूजा तुलसी पत्र चढाई गर्छन्, उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ, सक्नु छ वर्णन गरी यिनको त यहाँ, सक्नु छ वर्णन गरी यिनको त यहाँ।
श्री राम जय राम।